तर त्यस्तो देखिएको छैन र यसले गर्दाखेरि पनि चाहिँ म तपाईँहरूलाई जानकारी गराउँ। यो अहिले त्यस्तो अफवाह आइरहेको छ के?
यो हाम्रो बसोबास 49 सालदेखि।
49 सालदेखि।
र कसको जग्गा भन्दा पनि खोल्सी चाहिँ कसको हुन्छ अब त्यहाँ बुझ्दा भइगयो।
अनि पछि चाहिँ यो कृषिले गरेको चाहिँ पछि हामीले यो मोबाइलमा मात्रै थाहा पायौँ, मलाई पहिला थाहा थिएन। अनि उहाँलाई मैले चाहिँ अनि के हो अनि यस्तो यस्तो छ अरे पत्र आएको, हामीलाई थाहा पनि छैन मैले भन्दाखेरि।
ओहो, कृषि विभागबाट आएको रहेछ यो पत्र होइन?
हजुर, यो चाहिँ माथि कृषि मन्त्रालयबाट आएको अरे कति, तर यहाँ हाम्रो मात्रै भत्काउनु भनेर होइन, यो कृषि जति कहाँ कहाँ पर्ने त्यो सबै भनेर भनेको रहेछ।
हजुर हजुर हजुर।
हुँदैन, किनकि कृषिको जग्गा नै पर्नै पर्दैन। उसले कम्पनी लगाएर लगिसकेको छ, रोड बनिसकेको आफ्नै किटा छ।
किता आफ्नो आफ्नो छ।
उसले जसरी पनि उठाउनै हुँदैन र उठाउनु पनि।
यो ठेकदारलाई त्यो यहाँ पिल्लर गाड्नु लगाएको बेला अवस्था हो यो।
ए हजुर।
उनले सिमाना छुट्याएको। त्योदेखि उता भित्ता अब 14 नम्बर पऱ्यो, त्यहाँदेखि उँधो उता उता बाहिर बाहिर अर्को घरहरू 1 नम्बर वार्ड पर्छ।
गुड मर्निङ सम्पूर्ण दर्शक महानुभावमा MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर। र आज तपाईँलाई यो सुन्दर संरचना धरानका यी दृश्यहरू देखाउँदै तपाईँलाई मैले थोरै जानकारी गराएँ। आज एउटा यस्तो अफवाह फैलिएको छ धरानमा पनि, डोजर र सुकुम्बासीको बस्ती भत्काउनका लागि डोजर चल्दैछ भन्ने कुरा आज के रहेछ यो वास्तविकता बुझ्नका लागि तपाईँलाई लिएर जाँदैछु, मसँगै रहनुहोला। दर्शक महानुभाव, अहिले यहाँहरूलाई यो धरानमा पनि चाहिँ भूमिहीन सुकुम्बासी बस्तीलाई चाहिँ डोजर लगाउने कुराको निकै चर्चा छ र कृषि बजार क्षेत्रमा आइपुगेको छु। यो मास्तिरपट्टि बाटो ओह्रालो झरिरहेको छु। कृषि उपज बजार स्थल क्षेत्रमा र धरान 11 को विष्णु चोकको कुरा आएको रहेछ। यो दुईवटा कुरामा अहिले यहाँको अवस्था चाहिँ मैले अलिकति यसो हेर्दा सुनसान प्रायः देखिरहेको छु, त्यस्तो देखिन्न होइन। र यो कृषि मन्त्रालयबाटै परिपत्र आइसकेको भन्ने जानकारी चाहिँ प्राप्त भएको छ, तर त्यस्तो त छैन। र तपाईँहरूलाई यतै लिएर जाँदैछु जहाँ चाहिँ कृषि उपज बजार स्थल क्षेत्रभित्र जम्मा 6 घर जति छ भन्ने खालको कुरा सुन्नमा आएको थियो, तर अहिले यहाँ सुनसान प्रायः देख्छु म होइन, त्यस्तो खालको देखिएको छैन। सायद मलाई लाग्छ यिनै होला सायद यो 6वटा घर जति भत्काउने कुरा होला सायद होइन, तर त्यस्तो देखिएको छैन। र यसले गर्दाखेरि पनि चाहिँ म तपाईँहरूलाई जानकारी गराउँ। यो अहिले त्यस्तो अफवाह आइरहेको छ, के रहेछ? नमस्कार दाजु, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो नरबहादुर राई।
नरबहादुर राई।
हजुर,
कहिलेदेखि बसोबास दाजु यहाँ चाहिँ?
यो हाम्रो बसोबास 49 सालदेखि।
49 सालदेखि।
हजुर,
यो चाहिँ के कसको जग्गा के पर्छ?
यो हामी बसेको जग्गा अहिले चाहिँ हेर्दा चाहिँ सम्म छ होइन, तर यो पहिलाको हिसाबले खोल्सी हो।
हजुर हजुर हजुर।
र कसको जग्गा भन्दा पनि खोल्सी चाहिँ कसको हुन्छ अब त्यहाँ बुझ्दा भइगयो।
तपाईँहरूले यसलाई यो अवस्थामा ल्याउनु भयो।
हामीले त यहाँ फिलिङ गरेर घर बनाएर स्टेप स्टेप छ, पहाडको जस्तो कान्ला कान्ला छ हेर्नु न होइन, त्यो भौडी हुनाले हामीले पुरेर बसेको हो।
हजुर हजुर हजुर। यो प्रायः सबै 49 सालदेखि बस्नुभयो हो यहाँको बस्तीहरू?
यो बस्ती पुरापुरी मैले नेतृत्व गरेर बसेको हो हामी यहाँ सुरुमा।
ए, अनि अहिले एकाएक यो हल्ला आयो।
यो एकाएक छैन, पहिलादेखिको।
ए हो दाइ?
पहिला यो जुन बेला कृषि बजार बनाउन थाल्यो नि त्यो बेलादेखि हामीलाई थाना प्रहरीमा लग्दै कोचार्दै गरेको त धेरैपल्ट यो कृषि बजारले हो, अन्य अरूले होइन।
हजुर।
फेरि
ओहो, पटक पटक।
पटक पटक हामी तपाईँहरूले प्रमाण दिउँला न भरे कुन मिडियाबाट आउनुभयो?
म MTV online TV. हजुर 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 हजुर,
NTV online तपाईँहरूले हाल्नुभएको त हेर्ने गर्छु मैले, कमेन्ट पनि के के बेला लेख्छु।
लेख्नुहुन्छ। हजुर हजुर।
त्यहाँ नरबहादुर राई भनेर
भनेपछि दाजु यो पहिलादेखिको पीडा रहेछ है?
पहिले त, अहिले होइन, पहिलेदेखि
भनेपछि अहिले चाहिँ पछिल्लो पटक फेरि पत्र आयो अरे होइन?
पत्र हामीलाई आधिकारिक दिनु छोडेको छ यिनीहरूले, अब बाहिर बाहिर पेल्नु थालेको छन् कि।
हजुर।
अब त्यो यो भन्नुपर्दा निकै लामो हुन्छ, यसपालि चाहिँ छैन।
ए जस पत्र पाउनु भएको छैन तपाईँले? ए
पुरानो पत्रहरू त थुप्रो हुन्छ कि तपाईँहरूले, हामी दिउँला नि भरे भोलि।
यो हामीले थाहा नपाइकन यता हाम्रो घरहरूको जग्गाहरूको फोटो खिचेर अनिखेर मिडियामा लगाएको मात्रै हामीले मिडियामा देखि पाएको, हामीलाई यसो गरी यस्तो हो भनेर हामीलाई सूचना केही पनि आएको छैन अहिलेसम्म।
ए हजुर हजुर हजुर। तर आज चाहिँ के अरे भत्काउँदैछ अरे भन्ने खालको कुरा आयो नि होइन?
भत्काउँदैछ अरे भन्ने सूचना पनि हामीले पनि यो मोबाइलमा हेरेर थाहा पाएको।
त्यो पनि फेसबुकमा।
हामीलाई चाहिँ यस्तो यसो गरी यसरी तपाईँहरूको उठ्नुपर्छ, भत्काउँदैछौँ हामी के गर्ने हो तपाईँहरूको सार्ने घर नसार्ने केही हामीलाई केही सूचना छैन त्यो।
सूचना छैन, तर एक प्रकारले त्रसित त भयो नि त।
हजुर, एक वर्षको त भयो।
तर्सित भइयो मात्रै होइन, यो चाहिँ यहाँको बासिन्दाहरूको हुर्मत लिइएको भनिन्छ।
हजुर। जस्तै दाजु?
हुर्मत भन्नाले तर्साउनु भन्दा पनि अझ अलिक कडा खाले हुन्छ नि त। हुर्मत भनेको त इज्जत पनि लिइयो नि त।
ओहो हो हो हो
इज्जत जान्छ कि जाँदैन यहाँ बस्नेहरूको?
हो हो
अब त्यो घर भत्काउँदैछ अब तुरुन्त भनेर त्यहाँबाट फोटो खिचेर फेसबुकमा हाल्नु भनेको
हो हो त्यो चाहिँ हो हो हो।
त्यसको क्षतिपूर्ति कसले दिन्छ अब हामीलाई? हो कि होइन? तपाईँहरूले विचार गरिदिनुहोस् है।
तर
अब अर्को कुरा, गम्भीर कुरा, यो 27 सालको नापीमा एकदम नै क्लियर लेखेको छ फिल्डको नक्सामा।
हजुर।
यिनीहरूमा गएर हजुरहरूले हेरिदिनु भए, मद्दत गर्नुभए राम्रो हुन्छ, अथवा यहाँ दिएको आधिकारिक हुन्छ भने म दिनु सक्छु होइन।
हजुर
27 सालको नापीमा खोल्सी र त्यो बेलाको बाटो भनेर 10 फिटे बाटो यता पछाडिबाट छ होइन।
हजुर।
पछिको लटमा आएर पिच यता बनेपछि यो बिचको खोल्सी छुटेको जग्गामा
हजुर, अप्ठ्यारो हुन्छ नि बस्नु।
ए हुन्छ। हजुर।
हामीले चाहिँ के अरे गाडीबाट माटो ल्याएर फिलिङ गरेर बिस्तारै बिस्तारै, एकैचोटि त हामीसँग त्यसै त नहुने होइन, त्यही नभएर हामीले त्यसरी बस्नु परेको खोल्सीमा।
सकिएन। हो हो।
यहाँ भाँडा बगाउँथ्यो पानीले हाम्रो, सोध्नु नि, पहिला पहिला बस्ने हामी अनि त्यहाँ अलिक अल्गोमा बस्थ्यौँ होइन।
हजुर। हो हो हो।
अनि यसलाई अलिकति पुरेर बनाएपछि यता सरेर नानीहरूलाई त्यहाँ बस त तिमीहरू त्यो चाहिँ कोठामा घरमा भन्दै सार्दै सार्दै म यहाँ तल आइपुगेको है। यो 2-3 घर 4 घर छ होइन, त्यसरी हामी आइपुगेको मान्छे हो।
ए हजुर
र नेपालको सन्दर्भमा, जमिनको सन्दर्भमा
हजुर
लगभग 4 किसिमको हुँदो रहेछ भन्ने मलाई यही जमिनले गर्दा थाहा भयो। किन भन्दाखेरि एक खाले जमिन चाहिँ सरकारले नापी गरेर व्यक्तिलाई दिएको जमिन चाहिँ किता नम्बर हुँदो रहेछ होइन।
हजुर हजुर।
अनि सरकारको जग्गा हो तर रुख बिरुवा पनि छैन, खाली छ भने त्यसलाई चाहिँ ऐलानी भनेर नम्बर बेगर छोड्दो रहेछ त्यो बेलाको नापीमा होइन, भूमि सुधारको नापीमा। अब एक खालको जमिन चाहिँ खोल्सी हिँड्दै गरेको छ भने त्यो खोल्सीको नम्बर चाहिँ एरिया, त्यो खोल्सीको, त्यो चाहिँ खोल्सीको एउटाको एरियाले कहाँसम्म भेट्यो त्यसलाई 129 है, 129 नम्बर भनेर दिँदो रहेछ। त्यो हामी चाहिँ 129मा छौँ र हाम्रो किता नम्बरै फरक हुनेले कृषि बजारले उतिखेरदेखि हामीलाई किन पहिले यसरी दुःख दियो?
ए उहुँ,
हाम्रो व्यक्तित्व विकासमा सम्म यिनीहरूले हामीलाई धावा गरेको छ नि त।
उहुँ,
यिनीहरूले यसरी दुःख दिएपछि त हाम्रो व्यक्ति विकास गर्नु सकेनौँ नि त, हो कि होइन?
हो हो हो।
यो मानव अधिकार हनन भयो कि भएन?
अहँ,
व्यक्तित्व विकासमा चाहिँ लापरवाही काम गर्यो कि गरेन? कृषि बजार अर्ध सरकारी हो वा सरकारी हो त्यो हामीलाई थाहा छैन। ल एउटा कुरो त सरकारी हो भने सरकारले किनेको जग्गा पारी भयो, किता नम्बर फरक छ।
उहुँ, उम्,
यो रोडदेखि यताको 337 नम्बर किता छ उसको छुट्टै, 37 नम्बर किता छुट्याएर चाहिँ 52 सालमा छुट्याएर चाहिँ कृषि बजारले काठमाडौँले पठाएको अमिनीले छुट्याएर किलाखुट्टी पछाडि गरिदिएको छ।
उहुँ,
त्यो अनुसार कम्पाउन्ड लगाएर यसरी गएको छ होइन।
हजुर।
अहिले रोड यसरी आएको छ। अब यो चाहिँ जमिनलाई किन यिनीहरूले गरेको? कालीमाटीले शुद्धलाई शुद्ध धुराएर अहिले कालीमाटीले शुद्ध पत्र लेखेको भनेर कृषि बजारको आर्थिक विज्ञले लेखेको भनेर चाहिँ वार्डबाट दिएको रहेछ हिजो होइन।
हो। जस्तै अहिले चाहिँ नि दाइ के कुरा आयो भने कृषि मन्त्रालयबाटै परिपत्र कृषि उपज बजारलाई आएको रहेछ, तर त्यो पत्र चाहिँ फेरि तपाईँहरूलाई जारी गरेन र उसले पत्र पठाउनुपर्छ भन्दा अटेर गरेर उसले पनि रोकेको रहेछ, यो कुरा नगर्ने भनेर नै
हजुर, यसलाई आएको रहेछ, गरेन होला, होइन होइन होइन, वार्डलाई चाहिँ दिएको रहेछ,
उहाँहरूलाई पनि दिएको रहेछ। अनि अध्यक्षसँग कुरा गर्नु भएन तपाईँले?
उठाइदिनु भनेर। अनि होइन, हामीलाई थाहा थिएन नि त, हिजो मात्रै यो कुरा निस्किँदैछ नि त, हामीले बाहिर बाहिर थाहा पायौँ।
हजुर हजुर हजुर।
अब न्युजले फालेको हुनाले थाहा पायौँ। अब कृषि बजारले चाहिँ उठाइ पाऊँ भनेर चाहिँ यसले चाहिँ यो चाहिँ कृषि बजारले वार्ड र तपाईँको के अरे नगरपालिकामा चाहिँ सहयोग मागेको रहेछ
ए वडाले, ए कृषि बजारले।
कृषि बजारले। त्यो बेला चाहिँ उपमेयरले साथ दिनु भएन भनेर दुःख पनि पोखेर लेखेको छ त्यहाँ है उसले कृषिले।
ए भनेपछि दाइ आज एका बिहानै चाहिँ यसरी म पनि रिपोर्टिङ गर्दै आउने क्रममा यो धरानको दुईवटा ठाउँ आज सुनेको छु, धरान 11 को विष्णु चोक र यहाँको कुरा होइन।
ए हजुर
तपाईँहरू पुरा चाहिँ अब माननीयज्यूले पनि लेख्नु भएको रहेछ, सचेत रहनुहोस्, सतर्क रहनुहोस् भनेर भन्नुभएको रहेछ होइन।
हजुर हजुर,
अब एक प्रकारले चाहिँ मानसिक तनावै सिर्जना गर्यो नि यहाँहरूलाई, अघि भन्नुभयो तपाईँले होइन,
मैले मानसिक मात्रै होइन, हुर्मत नै लिइसक्यो क्या।
हुर्मतै लिइसक्यो होइन। अब के गर्नुहुन्छ दाजु?
अब हामी अब मान्छे हो होइन, जोसुकै पनि प्राणीहरू अब चल परानीहरू आफ्नो परान र शारीरिक पावर कति रहन्छ त्यतिन्जेल चाहिँ बल गर्छ नि त, हो कि होइन? भने हामी पनि केही बल गर्ने योजनाहरूमा छौँ, आजदेखि सुरु गर्छौँ। जस्तै हजुर आइपुग्नुभयो होइन, मिडियाले यो औपचारिक भएर गइहाल्छ एउटा कुरा त होइन, तर पत्रको लिखितको आधारमा हामीसँग जे छ 52 साल 49 साल 52 साल ध्यानबहादुर राईले लेख्नुभएको कागज हाम्रो सम्झौता छ।
हजुर। हजुर।
त्यो बेला लगेर थानामा कोचारेको थियो नि त हामीलाई। त्यो बेला पुलिसले जिम्मा लिनु मानेन, यो जमिनको कुरो मैले लिँदिनँ भनेर वार्ड अध्यक्षलाई 13कोलाई हकारेर पठाउनु भयो र ध्यानबहादुर राईकोमा पुऱ्याउनु भयो मेयरकोमा त्यो बेला। अनि त्यो बेला मेयरकोसँग लेखिएको पत्रहरू अलिक नबुझिने छ मेटिएर, तर पनि मिति छ होइन। त्यो मितिको आधारले त्यहाँ ढड्डा खोलेर हेर्दा हुन्छ पछि गएर।
हजुर।
त्यो अनुसार अहिले हामीसँग बसिरहेका छौँ र यसले जतिपल्ट पत्र हामीले पठाउँछ त्यतिपल्ट त्यो नै खप्टाएर पठाउँदै गरेर अहिलेसम्म हामी बचेको हो।
ए
र अहिले अन्तिम उपस्थितिमा आएर चाहिँ उनीहरूबाट आफूलाई मनोबलमा पनि कमी हुनुपर्ने हो खास चाहिँ, किनभने उहाँहरूको किता नम्बर 337 हो भने सबैले सुनिराख्ने, हाम्रो किता नम्बर 129 हो।
हजुर।
अनि 133 छिमेकीले 129लाई दबाउनु पर्ने यसरी कारण के होइन? यो चाहिँ कृषि बजारको सरकारीको, यो चाहिँ खोल्सी हुनाले सरकारको हुनाले सरकारलाई गाभेर दिने भन्ने समाजको मानसिकता फेरि मान्छेहरूको होइन।
ए ए ओहो हो हो।
त्यो भएर कृषि पक्षमा लागेर सबै बोल्छ, हामी एक्लै पर्छौँ।
हजुर।
तर मैले भन्छु यदि कृषि बजारले यो खोल्सी यति हडप्नुलाई किनेको हो भने त्यो भन्नु पर्यो होइन, त्यो भनिदिनु पर्यो, ठिक छ होइन। यदि होइन कृषि बजारले नम्बरी किनेर बसेको भने आफ्नो नम्बरी छुट्याएर बस्ने उसले, हामी खोल्सीमा बस्नेहरूले आफ्नो खोल्सीमा बस्ने हो, हामीले हाम्रो खोल्सीलाई कसरी स्याहारेर बस्छौँ त्यो हाम्रो कुरा हो र सरकारसँगको कुरा हुन्छ, हाम्रो कृषिसँगको होइन भनेर भन्ने गर्छौँ हामीले।
जस्तै यो त्यतिखेर 49 सालमा दाइ तपाईँले अघि भन्नुभयो किन्नु भएको हो कि होइन, त्यतिखेर नै बस्नुभयो?
कसरी किन्नु होइन? होइन, खोल्सी हो, खोल्सी
खोल्सी हो होइन? सुरुवात तपाईँ नै हुनुहुन्थ्यो?
यिनीहरूमा गएर फिल्डको नक्सा ल्याएर यो मतलब कसैको नम्बरै पर्छ कि पर्दैन, त्यो बेला त यिनीहरू बनेको थिएन नि त, यहाँ कृषि छ भनेर
हजुर। थिएन, खरेमै बसेको थिएन?
होइन कि कहिले किनेको त थाहा भएन हामीले, तर कृषि बजार आउँछ अरे भनेको पनि थाहा थिएन क्या हामीलाई त्यो बेला हामी बस्दा।
हजुर हजुर हजुर। ए ए ए ए हजुर हजुर
र त्यो बेला चाहिँ यहाँ खोल्सी हुन्थ्यो, यहाँ मान्छे पैदल हिँड्ने टोइलेट बस्थ्यो कि यहाँनिरतिर एकदम भौडी थियो, यहाँ त धेरै गाडी पो माटो हालेको छौँ त हो, यो भौडीमा पस्थ्यो।
हजुर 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 हजुर
अनि यो चाहिँ एकजना यहाँ लोकल मान्छेले यो त खाली जग्गा हो, यता तपाईँहरू अब भाडामा बसिरहनु भनेर बस्दा हुन्थ्यो कि भन्नुभयो र नि, अनि हो त भनेर अनि यिनीहरू गएर नापी शाखाबाट गएर तपाईँको फिल्ड नक्सा मागेर हेर्दाखेरि नभन्दै खोल्सी देखियो।
हजुर। ए
अनि किता नम्बर पनि अलग हुँदो रहेछ, त्यो बेला बदला थाहा भयो त्यहाँको अमिनीहरूबाट। अनि त्यसो भएपछि हामी पुरेर बसौँ बिस्तारै भनेर यता अलिक पाखा थियो होइन, त्यो पाखामा पहिला घर बनाएर लामो रेल जस्तो सिँगै बाँसको घर त के बनाउनु त्यो बेला, बाँस चाहिँ तेर्साएर अनि त्यहाँ चाहिँ मान्द्रो किन्नु पाउँथ्यो त्यो बेला, बाँसको मान्द्रो यसरी प्लास्टिक अहिले त पाउँछ नि, तिर्पलहरू पाउँछ, थिएन त्यो युगमा, टिन किन्नु नसक्ने अवस्था।
हजुर हजुर हजुर। ओहो हो।
त्यो भएर त्यो मान्द्रोले छाएर बस्यो। अनि हामी यता अलिक सम्हाउनु भ्याएपछि फेरि यता पनि बनाएर म यता सर्थेँ, यो नानीहरू उहाँ नानीहरूलाई त्यता बस्नु है, यहाँ बस्नु भन्छ, मान्छे हुँदैन थियो यहाँ, एकदम धुस्यनी घारी मात्रै, मान्छे नै थिएन।
ए
49 सालसम्म यति बाक्लो मान्छे थिएन कि क्या हो नि त बस।
थिएन थिएन दाइ। 57-58 सालमै यो खरेमा मान्छे थिएन होइन दाजु?
अन्त लगभग त्यो पछि जुन बेला उपमेयरले के अरे मनोज मेवाङले घरहरू भत्काउँदा पनि खाली नै जग्गाहरू बेलाको भत्काएको हो उहाँले।
थिएन थिएन। मनोज म्याङ्बोले। हो हो। हजुर
र त्यो बेलादेखि नेपाल बसोबास बस्ती संरक्षण समाज चाहिँ दर्ता भएर बसेको थियो रहेछ काठमाडौँमा।
हजुर।
अस्ति बालेन शाहले काठमाडौँमा भत्काउँदाखेरि त्यो नाताले पनि पुरानो बुढाहरू धरना बसेर सङ्गठन दर्ता गर्ने, नेपाल बसोबास दर्ता गर्ने धरना बसेर गर्ने को संस्थापक अध्यक्ष हुकुमबहादुर लामालाई पनि पक्रेर लगेको थियो।
ए अब दाजु एउटा कुरा कस्तो भने अहिले देशैभरि यो खालको एउटा माहौल सिर्जना भएको छ होइन, काठमाडौँमा त्यत्रो धेरै बस्ती सखाप बनाएको हिसाबले अब काठमाडौँ उपत्यका अथवा धरानदेखि बाहिर धरानतिर त्यस्तो भएको थिएन।
हुकुमबहादुर लामा हो। हो हो हो
यसले चाहिँ तपाईँहरूलाई न पत्र आयो न आधिकारिक जानकारी आयो, एकाएक हुर्मत, तपाईँले अघि भन्नुभयो त्रसित मात्रै होइन हुर्मतै देखायो होइन?
हुर्मतै लियो नि।
के भन्नुहुन्छ यो विषयमा चाहिँ?
तर्सित भनेको चाहिँ मोटामोटी उनीहरूले पत्र दिनु, पत्रचार गर्नु तर्सित भयो होइन, अथवा जानकारी दिनु सहयोग पनि हो। त्यो पत्र दिनु भनेको सहयोग स्वरूप पनि त हुन्छ नि, त्यो अनुसार मान्छे चलखेल गर्छ।
हो।
तर थाहै नदिकन एकैचोटि मिडियामा हालेर बदनाम गरिदिनु होइन, मिडियाको मान्छेलाई हाहाकार गराउनु भनेको त हामीले त हुर्मत लियो नि।
अब अहिले तपाईँको जनप्रतिनिधि 13 को अध्यक्षलाई भन्नुभएको छ कि छैन यो कुरा?
अनि 13 को अध्यक्षमा हामीले बाहिर थाहा पाएपछि हिजो जानुभयो उहाँ र बल्ल त्यहाँ 13 को अध्यक्षबाट यो ल्याएपछि बल्ल हामी थाहा पाउँदैछौँ। अनि 13 को अध्यक्षको भनाइ चाहिँ त्यहाँ सुन्नु होला, थुप्रै पत्रहरू आइसक्यो।
हजुर।
अब यो अवधिमा मैले उठा भन्नु पनि सक्दिनँ, नउठा पनि भन्नु सक्दिनँ, छुचोमा के हुने के हुने हो त्यही हुन्छ। अब तपाईँहरू आफ्नो सजग रहनुहोस् भनी पठाउनु भएछ उहाँले।
ए, भनेपछि त्यो अवस्था आयो। अनि नगरमा कार्यवाहक मेयरसँग के कुरा गर्नुभयो?
आयो, अब आज जाउँ कि भन्ने कुरा हो।
केही कुरा गरिएको छैन। हिजो चाहिँ वडाको अध्यक्षले चाहिँ भन्नुभएको छ, नेत्र काफ्लेज्यूले चाहिँ मलाई अनि यो पत्र उहाँलाई आएको यो मलाई निकालेर पनि दिनुभयो,
हजुर, के भन्नुभएको छ? हजुर, के रहेछ हेरौँ न त्यो पत्र चाहिँ।
हजुर हेर्न सक्नुहुन्छ।
हजुर,
अनि पछि चाहिँ यो कृषिले गरेको चाहिँ पछि हामीले यो मोबाइलमा मात्रै थाहा पायौँ, मलाई पहिला थाहा थिएन। अनि उहाँलाई मैले चाहिँ अनि के हो अनि यस्तो यस्तो छ अरे पत्र आएको हामीलाई थाहा पनि छैन मैले भन्दाखेरि, हजुर यो चाहिँ माथि कृषि मन्त्रालयबाट आएको अरे कति, तर यहाँ हाम्रो मात्रै भत्काउनु भनेर होइन, यो कृषि जति कहाँ कहाँ पर्ने त्यो सबै भनेर भनेको रहेछ।
ओहो, कृषि विभागबाट आएको रहेछ यो पत्र होइन? हजुर हजुर हजुर, यो चाहिँ
त्यो पनि अब अतिक्रमणको कुरा छ, तर हामीले त अतिक्रमण गरेका छैनौँ कृषिको उयसलाई होइन।
हजुर हजुर।
उसको छुट्टै किता हो,
अनि हाम्रो अध्यक्षज्यूले चाहिँ के भन्नुभयो त तपाईँलाई अब?
अनि मलाई अध्यक्षज्यूले चाहिँ के भन्नुभयो भने अनि यस्तो आउँदा नि हामीलाई थाहा थियो, थाहा भएन यस्तो भन्दाखेरि यस्तो चिठी त अब 6-7 वटा आइसकेको छ, हामी बाँड्छौँ। अनि यहाँ माथिल्लो घर हाम्रो सानो भतिज गएको रहेछ एक दिन अफिसमा, अनि त्यो दिन भन्नुभएको रहेछ। भन्नु चाहिँ अनि मैले यसरी त्यो दिपकलाई, मणिकुमारको छोरालाई मैले भनेको थिएँ, भन्नुभयो। अनि त्यसले भन्नु त भन्थ्यो, अब त्यो हामीलाई डर देखाएको हो कि नेत्र अङ्कलले साँच्ची नै हो भनेर भन्यो, भन्नु चाहिँ मलाई भनेको थियो भने मैले। अनि त्यहाँदेखि पछि हाम्रो नेपाल बसोबासले पनि एउटा चिठी चाहिँ त्यो यस्तै सुकुम्बासी भत्काउने विषयमा ऊ हुन्छ भनेर एउटा चिठी चाहिँ पठाउनु भएको थियो।
नभएर अहिले यो बस्ने कुराहरू आइरहेको
अनि त्यसरी हामी चाहिँ आन्दोलन उनी पनि गयौँ।
मिडियाको मिडिया
अनि हाम्रो विषयमा चाहिँ अनि मैले हिजो वडा अध्यक्षले गएर सोधेर चाहिँ तपाईँलाई अब हामीले नभत्का पनि म भन्न सक्दिनँ, भत्का पनि भन्न सक्दिनँ, तपाईँले गएर मेयरलाई यो कुरा राख्नु, त्यहाँबाट मेयरलाई राखेर सक्नु भएन भने अनि उसमा सिडिओ कार्यालय पनि गएर तपाईँहरूले कुरा राखेर तपाईँहरूले भन्नुभएको छ।
टाइम मिलाएर म तपाईँलाई भेट्नु ल। ए
दिदी, अब यो एकाएक यो कुरा आउँदा बाहिर आउँदाखेरि चाहिँ अघि दाइले भन्नुभयो हुर्मत, एउटा ठुलो डर पैदा भयो, कता सर्नु कता के गर्नु भन्ने अवस्था पनि भएको होला होइन? के भन्नुहुन्छ?
हजुर त्यो भएको छ नि, अब रातमा निन्द्रा न दिनमा भएको, यहाँ कस्तो भइरहेछ, अब सामानहरू कहाँ लाने के गर्ने, अब उठाएर खेदाए पनि अब काठमाडौँको त्यो देखि नै हालेको छौँ।
अह,
मान्छेले अब भत्काउँदिनँ भन्दा, अब यसरी भत्काउन दिन्न भन्दा पनि डोजरको उसमा हालेर बाहिर निकालिराखेको पनि देखाइराखेको छौँ। त्यस्तो भएपछि त्यसै तर्सित भइराखेको झन् हाम्रो त अनि त्यहाँ हिजो अस्ति हिजो नै होला यता हाम्रो घरको फोटोहरू खिचेर पुरा कृषिले अनि के के लेखेर पनि हालिसकेको रहेछ। त्यो चाहिँ हामीलाई फेसबुकमा आएर
ए तपाईँहरूको घरको फोटो नै खिचिसक्यो?
खिचिसकेर यहाँ अघि पनि फेसबुकमा हाले
मिडियामा हालिसकेछ हिजो।
मिडियामा हालेर हामीले थाहा पाएको हिजो।
ए ए, कसले हालेको यो चाहिँ?
त्यही त हुर्मत लियो भने त्यो हाल्ने मान्छे हामी
कहिले हिजो रात बेलुका मात्र थाहा पाएको।
न्युजहरूले हालेको भनौँ न, अब सायद
ए, हाम्रो दिदी बाटोमा उभिएर पुरा ड्युटी गरेको जस्तै हुनुहुन्थ्यो दिदी। यताबाट डोजर आउँछ कि उताबाट डोजर आउँछ कि?
होइन होइन, डोजर आउँछ भनेर होइन।
डोजर त हेरेको होइन भाइ, अब यहाँ कृषिमा त्यसरी भनेको छ होइन, तर कृषिले यति सजिलो उठाउन पाउँदैन, किनकि कृषिको जग्गा नै पर्नै पर्दैन।
हजुर,
उसले कम्पन लगाएर लगिसकेको छ, रोड बनिसकेको छ, आफ्नै किटा छ, उसले जसरी पनि उठाउनै हुँदैन र उठाउनु पनि
किता आफ्नो आफ्नो छ।
सक्दैन।
सक्दैन, किनकि हाम्रो त ऊ 5 घर त अलरेडी उसले वाल
अलरेडी नम्बर पनि पाउनु भएको छ, घर नम्बर पनि होइन?
घर नम्बर पाइसक्यो।
हिँड्नु त त्यो वालहरू वरिपरि ऊ कृषिले
हेर्न सक्नुहुन्छ
हजुर,
उठाएर लगेको, वाल उठाएर लगेको हेर्नु सक्नुहुन्छ।
वाल यहाँभित्र गएर
जुन यसरी त्यो यो वाल होइन, एकछिन यता आउनु,
यहाँ चाहिँ अहिले म उहाँहरूको यो वाल चाहिँ होइन, माथिल्लो चाहिँ है। हजुर,
वाले छ।
यसरी है कुरा, यसरी
तलबाट देखाउँ न।
ए यो वालदेखि उता चाहिँ होइन?
कुरा सुन्नुहोस् न। यहाँ यो यहाँनिर पिलर देख्यो, ऊ रड देख्नुहुन्छ त्यो कुनाभित्र ऊ रड हो।
हजुर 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 हजुर,
यो रड चाहिँ 52 सालमा कृषि बजारले आफ्नो जग्गा छुट्याउँदा सिमाना राखेर यो ठेकदारलाई त्यो पिलर गाड्नु लगाएको बेला अवस्था हो यो।
ए ए हजुर,
उनले सिमाना छुट्याएको। त्योदेखि उता भित्ता अब 14 नम्बर पऱ्यो, त्यहाँदेखि उँधो उता उता बाहिर बाहिर घरहरू 1 नम्बर वार्ड पर्छ, यो चाहिँ फेरि यहाँ चाहिँ 13 पर्छ।
हजुर।
अब यो वाल लाउँदा चाहिँ पोहोर लगाएको परा 2 वर्ष भयो पछि होइन, लगाउँदाखेरि चाहिँ त्यो उनीहरूको पिलर त्यति ठाउँ छोडेर यो मेरो घरको छाना चाहिँ त्यो मिसिन हुन्छ नि आजकल टिन काट्ने, त्यो काट्नु लगाउँदै यहाँ चाहिँ पारेर भित्र पानी हालेको छ, हेर्नु त पानीको बाढी हालिदिएको छ।
ए त्यो कृषि बजारले लगाएको? हजुर हजुर। ए
यहाँ यस्तो पनि छ, अब यो कृषिले उठाएर यस्तो गरेको छ।
ओहो ल।
अनि हामीले यहाँ बस्नु धरि नसकेर घर बनाउने पैसा छैन होइन।
हिँड्नु होइन होइन। अब हेर्नुहोस् यहाँ त्यसरी काटेर यहाँ
हजुर।
यसो गरी
आउनु त होइन, यहाँ आउनु, यो टिनको छाना काटिदियो नि, टिनको छाना काटेपछि त्यो काठसँग चाहिँ पानी ठोकिएपछि काठहरू सबै भाँचिएर झऱ्यो।
ल। हजुर
अब कालो स्रोत कालो पाइप हुन्छ नि,
यो वाल
हजुर हजुर हजुर।
विङ पाल भन्छौँ हामी चाहिँ, वा विङ पालको ऊ चाहिँ फला के अरे पाइपहरू चाहिँ यहाँ यो तल लेभलमा छ।
ए पछाडि
अनि पछाडि पानीको फोर्स चाहिँ यहाँ आउँछ, यहाँ हेर्नुहोस् उधिनेर ल्याएको।
यो चाहिँ हाम्रो घरको गाह्रो भयो होइन नानी।
पहिलाको।
पहिलाको अनि उनीहरूले उठाएको, कृषिले उठाएको चाहिँ त्यो गाह्रो भयो।
यो
ए हजुर।
नापी गरेर उनीहरूको आफ्नो भाग,
हो,
अन्त
भनेपछि यहाँदेखि यता भन्नु खोजेको कि उता भन्नु खोजेको?
यो उता कृषिको आफ्नो भाग,
यो यस्तो भन्नु खोजेको, खास उनीहरूले भन्नु खोजेको यो सबै हाम्रो हो होइन।
ए
यो घर बनाउँदा मलाई मेरो सघाउने साथीहरूले सुद्धा भेनमा हालेर थानामा पुऱ्याएको थियो कि हामीलाई यो बनाउँदा।
ए ए
अनि त्यो थानामा गएर केरकार गर्दै नगरपालिकासँग बस्दाखेरि कृषि बजारको नठहरिएपछि उनीहरूले छोडेर फेरि बनाएर बसेको। तर यहाँ कृषि बजारको सञ्चालक समितिहरू गद्दार छ सबभन्दा, र कर्मचारीहरू मिलोमतो गरेर हामीलाई दुःख दिइरहन्छ।
हजुर।
एक नम्बरमा जस्तै कृषि बजारको सञ्चालक समितिहरूलाई अब लिनुपर्ने हुन्छ, हामी तपाईँ हामी मिलेर उहाँहरूले पनि सत्य बोल्नुपर्छ कि उहाँहरूले दुःख दिएको क्षतिपूर्तिहरू अब तिर्नुहुन्छ कि हुन्न भन्ने कुरा त युग आयो नि त।
पत्र पनि यहीँबाट
हो
बालेनले भत्काउँछु त भन्दैछ नि त, भत्कायो भने देखा जाला नि त, हो कि होइन?
हो
तर किन भत्काउने भन्ने कुरा आइहाल्छ।
हजुर
त्यसले गर्दा यो पानी अहिले ऊ त्यहाँ पाइप देखिन्छ, यो माथिल्लो लेभलको विङ पाल चाहिँ कालो पाइप ऊ यहाँतिर छ होइन, त्यहाँको पानी चाहिँ तपाईँको र यो छानाको पानी यो सबै पानी मैले काटेर यसरी फाल्दै गर्छु।
हजुर हजुर।
तल कुलो हेर्नुहोस् त,
हो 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 हजुर।
उताबाट पानी भेला पारेर कुलो निकालेर बाहिर फालेको छु। यो घर काममा नआएको कति वर्ष भयो, कहिले वाल लगाए यिनीहरूले यो सोधेर त्यो बेलासम्मको हामीलाई हुर्मत लिएको, हैरान दिएको, बस्न नदिएको थुप्रो कुराहरू आइलाग्छ नि त उनीहरूमाथि। अब
यो मेन कुरा त यो कृषि बजारकै मान्छेहरूले नै यो पत्र, सञ्चालक समितिहरूले नै तल पत्र
सञ्चालक समितिहरूको गद्दार हो यो
साह्रै गद्दारहरू छौ।
पठाएर यिनीहरूले नै गर्दा हामीले दुःख दिनौँ दिन वर्षै
है
कृषि बजारको सञ्चालक समिति गद्दार छ अहिलेसम्म।
पछि दुःख दिन्छ। तिनीहरू कृषि बजारको सञ्चालक समितिहरू नै खत्तम छ, तिनीहरूले नै पत्रचार गरेको सुरुमा, अनि मात्र
है
ध्यानबहादुर राईको पालामा हामीलाई पक्रेर पुर्याउने वार्ड अध्यक्ष दयाराम श्रेष्ठ हुनुहुन्थ्यो।
यहाँ यसरी भएको।
हजुर।
त्यो बेलादेखिको सञ्चालक समितिमा यहाँ को को छ, हरेक सञ्चालक समितिहरूलाई इन्क्वायरी लिनुपर्ने हुन्छ मानव अधिकार हनन गरेको बापत। तर सक्षम सहयोगी मैले पाएको थिइनँ। मेरो संस्था यो घरहरू बचाउनु भत्काउनु नदिने नेपाल बसोबास त छ, तर यति ठुलो वकालतमा जाइराखेको अवस्था छैन कि।
हजुर।
र अबको मौका भनेको ऊ पनि जानेवाला हो। अब भनेको हामीले पुरानो पत्रहरू पेस गरेर वकिललाई हुन्छ कि सङ्गठनलाई हुन्छ लेखाएर हिजो बेलुका हामी यहाँ आमा छोराछोरी भाइहरूसँग सल्लाह गऱ्यौँ, बहिनीहरू आएको थिएन। सबै खालको पुरानो यो 52 सालदेखि ध्यानबहादुर राईले लेख्नुभएको सम्झौतादेखि लगेर सबै खाले एउटै निवेदनमा पारेर वार्ड अफिसलाई पनि दिने हो, मेरो सम्बन्धित नेपाल बसोबासलाई पनि त्यही दिने हो, त्यसैबाटको नगरपालिकामा पनि पुर्याउने हो, त्यसैबाटको सम्भव हुन्छ कि हुँदैन, हुन्छ भने चाहिँ सिडिओकोमा पनि पुर्याउने हो, एउटै खाले। र यो कृषिले त्यो बेला अब के भन्नु थाल्छ, छानबिन त गर्नु पर्यो, एकहोरो पेलेर मात्रै त हुँदैन भन्ने कुराहरू आउला। विश्व मानव अधिकार सङ्गठन छ होला, तर मानव अधिकार नेपालमा त्यति लागू भएको देखिँदै छैन, होइन?
हो छैन।
मानव अधिकार लागू नहुनुको कारण किन हो? अब त्यो पत्रकार महासङ्घले जानुपर्ने हो कि नपर्ने हो, त्यो पत्रकारले जान्ने कुरा हो, हामीले भन्ने कुरा होइन है।
हस् हुन्छ दाजु।
हजुर, ल।
दर्शक महानुभाव, यो अहिले भर्खरै तपाईँलाई मैले जानकारी गराएँ। यो जानकारी गराउँदाखेरि चाहिँ यही बस्तीलाई चाहिँ एउटा टार्गेटमा राखिएको रहेछ। यिनै विषय र प्रसङ्ग राखेँ, कस्तो लाग्यो यहाँलाई आफ्नो प्रतिक्रियाहरू उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।